नमस्कार सबैलाई, यो खुसीको खबरसँगै प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराले चाहिँ प्रदेश तथा निजामती प्रदेश निजामती सेवा र स्थानीय सेवाका सहायक पाँचौँ तहका प्राविधिक तथा अप्राविधिक पदहरूको लागि खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाबाट पदपूर्ति हुने गरी विज्ञापन जारी गरेको छ आज 2081 साल मङ्सिर 12 गते है। अब यसमा क्राइटेरियाहरू के के छन्, कति कति कुन कुन पदको लागि कति भ्याकेसन, कुन पदको लागि कति सङ्ख्यामा भ्याकेन्सी खोलेको छ, यो सबै कुरा हामीले सर हेर्नेछौँ है त। अब यहाँ यो कुन ऐन बमोजिम कसरी खोलिएको भन्ने कुरा लेखेको छ। अनलाइन आवेदनको लागि चाहिँ http online ppsc.gandaki.gov.npबाट अनलाइन दरखास्त दिनुपर्नेछ है। प्रदेश निजामती सेवा तथा स्थानीय सेवाका खुला तथा समावेशी प्रतियोगिताका परीक्षाका लागि यी चाहिँ एकीकृत रूपमा एकैपटक सञ्चालन हुनेछन् र प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारको प्राथमिकता क्रम अनुसार नियुक्तिका लागि प्रदेश तथा स्थानीय तहका सम्बन्धित निकायमा सिफारिस गरिनेछ भनेको छ है। अब पहिला प्राविधिक पदहरूको लागि हेरौँ। प्राविधिक पदको लागि चाहिँ यो विज्ञापन नम्बर 5001 मा छ। सब इन्जिनियर, यो civil general, sanitary, irrigation, civil गरेर यसरी प्रदेश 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 स्थानीय गरेर 1 2 3 7 यसरी पद सङ्ख्यामा खुल्लामा विज्ञापन खुलाएको छ है। त्यस्तै 5002 मा भनेर प्रदेश स्थानीय महिलामा 1 र 2 गरेर खुलाएको छ। त्यस्तै गरेर फेरि छ यहाँ प्रदेश स्थानीयमा आदिवासी जनजातिबाट, दलितबाट अनि विपन्न खस आर्यबाट, त्यस्तै मुस्लिमबाट, मधेसीबाट गरेर यसरी खुलाएको छ। सिभिल, इरिगेसन, सेनिटरी यो पदको लागि भने फेरि यहाँ प्राविधिक सहायक चाहिँ कृषि, कृषि प्रसार, बाली संरक्षक, बाली विकास गरेर प्रदेशमा, अनि प्राविधिक सहायक कृषि, एग्रीको, इको एन्ड मार्केटिङ अनि बागबानी कृषि गरेर यसरी फेरि 2 2 1 1 1 7 गरेर यसरी फेरि भ्याकेन्सी खुलाएको छ, जसको चाहिँ परीक्षा चाहिँ प्रथम चरणको लिखित परीक्षा चाहिँ 2081 साल 10 महिना 12 गते बिहान 11 बजे हुनेछ है। माघको 12 गते बिहान 11 बजे परीक्षा हुने गरी। त्यस्तै छ यहाँ कृषि बाली संरक्षण, कृषि बाली विकास, कृषि महिलामा चाहिँ यसरी 1 1 2 गरेर 4वटा सङ्ख्यामा, आदिवासी जनजातिमा 3टा सङ्ख्यामा, दलितमा 2टा, विपन्न खासार एउटा, अपाङ्ग एउटा, मधेसी एउटा गरेर फेरि यसरी खुलाएको छ। त्यस्तै अब फेरि पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीतर्फ फेरि स्थानीय स्थानीय खुल्लामा 3 1 4 जना गरेर खुलाएको छ। पशु स्वास्थ्य प्राविधिक कृषि भेटेरिनरी महिला एकजना यसरी खुलाएको छ। यो सर हेर्नु होला कुनमा कति खुलाएको छ। सब यसको चाहिँ लिखित परीक्षा कार्यक्रम 2081 10 महिना 11 माघको 11 गते छ। यसको फेरि माघको 13 गते छ। यिनीहरू विज्ञापनको कुन विज्ञापन नम्बरको कहिले इक्जाम छ पनि आफूले हेरेर जान्नु पर्यो। त्यस्तै असिस्टेन्ट बोटनिस्ट वन बोटानी भनेर छ। प्राविधिक सहायक शिक्षा, शिक्षा प्रशासनतर्फ, प्राविधिक सहायक प्रशासन शिक्षा प्रशासनतर्फ, फेरि प्राविधिक सहायक प्रशासन शिक्षा प्रशासनतर्फ गरेर प्रदेश स्थानीय स्थानीय 1 1 1 गरेर 17 गते इक्जाम हुने गरी यो पनि भ्याकेन्सी खुलेको छ। त्यस्तै स्टाफ नर्समा स्वास्थ्यतर्फ जनरल नर्सिङ स्थानीय खुल्लामा 3 जना, जनरल नर्सिङ स्थानीय महिलामा 1 जना, स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङको आदिवासी जनजातिको 1 जना, फेरि यो पब्लिक हेल्थ नर्स स्वास्थ्यको चाहिँ स्थानीय खुल्लामा 2 जना, महिलामा 1 जना, आदिवासी जनजाति 1 जना, अनि यो कविराज स्वास्थ्य आयुर्वेद जनरलतर्फ आदिवासी जनजाति 1 जना। यसरी स्टाफ नर्सको चाहिँ माघको 16 गते इक्जाम हुनेछ भने कविराजको चाहिँ माघको 17 गते प्रथम चरण, दोस्रो पत्र चाहिँ 17 गते नै हुने गरी है। यसरी छ। हेल्थ असिस्टेन्ट छ फेरि यहाँ हेल्थ इन्सपेक्सनतर्फ 1 10 4 3 1 गरेर 19 गते इक्जाम हुने गरी विज्ञापन खुलाएको छ धेरै नै सङ्ख्यामा। त्यस्तै फेरि यहाँ हेल्थ असिस्टेन्ट स्वास्थ्य हेल्थ इन्सपेक्सनतर्फ विपन्न हसारीबाट 1 जना, मेडिकल रेकर्ड सुपरभाइजरबाट प्रदेश महिला 1 जना, ल्याब टेक्निसियनबाट स्वास्थ्य मेडिकल ल्याब टेक्निसियन भनेर खुल्लामा 1 जना प्रदेशमा, दलित 1 जना यसरी खुलाएको छ भने अर्को फेरि एनेस्थेसिया सुपरभाइजर भन्ने पदमा 1 जना खुल्ला, 1 जना महिला, अनि रेडियोग्राफर स्वास्थ्य रेडियोग्राफीबाट खुल्ला 1 जना गरेर यिनीहरू विभिन्न मितिमा परीक्षा हुने गरी यसरी भ्याकेन्सी खुलाएको छ प्राविधिकतर्फ भने। अप्राविधिकतर्फ फेरि अब अप्राविधिकतर्फको लागि हेरौँ। यो विज्ञापन नम्बरमा वरिष्ठ प्रशासन सहायक भनेर यसरी 5 जना, स्थानीयमा 17 जना गरेर भारी सङ्ख्यामा। त्यस्तै लेखा सहायक प्रशासन लेखातर्फ 4 जना खुला, प्रशासन लेखा स्थानीय 2 जना, अनि वरिष्ठ आलेप सहायक प्रशासन लेखातर्फ 5 जना गरेर यसरी भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ भने महिलामा पनि त्यसरी नै खुलाएको छ यसरी। त्यस्तै आदिवासी जनजातिमा, त्यस्तै दलितमा, अनि विपन्न खसरे, अपाङ्ग गरेर यसरी माघको 26 गते बिहान 11 बजे परीक्षा हुने गरी विज्ञापन खुलाएको छ। त्यस्तै 55-7 विज्ञापन नम्बरमा तथ्याङ्क सहायक प्रशासन तथ्याङ्कतर्फ खुल्ला 1 जना, जसको 27 गते इक्जाम बिहान 8 बजे हुने गरी अनि दोस्रो पत्र चाहिँ बिहान 9:15 हुने गरी खुलाएको छ। महिला विकास निरीक्षक प्रशासन विविधमा स्थानीय खुल्लातर्फ 1 जना, माघको 28 गते परीक्षा हुने गरी यसरी अप्राविधिकतर्फ विज्ञापन खुलाएको छ है, भारी सङ्ख्यामा खुलाएको छ। त्यो परीक्षा किसिम चाहिँ लिखित, सिप परीक्षण र अन्तर्वार्ता भनेको छ। पाठ्यक्रममा तोकिए बमोजिम परीक्षा केन्द्र चाहिँ पोखरामा हुनेछ। दरखास्तको माध्यम चाहिँ अनलाइन दरखास्त प्रणाली हो। यो साइटमा गएर भर्न सकिनेछ। दरखास्त दिने अन्तिम मिति रहेको छ पुसको 2 गतेसम्म भने दोब्बर दस्तुर तिरेर चाहिँ पुसको 9 गतेसम्म तिर्न सकिनेछ। उमेरको हद चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनेछ भने महिला तथा अपाङ्गको लागि चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। स्वास्थ्य सेवातर्फका पदमा उमेरको हद 18 भई 45 वर्ष ननागेको हुनुपर्नेछ है। यसरी दरखास्त दस्तुर चाहिँ 700 रुपियाँ छ भने थप समावेशीमा थप 200 रहेको छ है। त्यस्तै यो दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ। अनलाइन दरखास्त प्रणाली मार्फत बैङ्क भाउचर सृजित भइसकेपछि तोकिएको पेमेन्ट सर्भिस मार्फत भुक्तानी गरी यसरी मास्टर आइडी बनाएर यो सबै कुरा लेखेको छ है। जानकारीमा एकचोटि हेर्नुहोला। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ पुसको 10 गतेसम्म छ। त्यस्तै अपलोड गर्नुपर्ने कागजातहरू भनेको छ, शैक्षिक योग्यताहरू भयो, अनि त्यो दरखास्त प्रणालीमा के के तोकिएको छ त्यो पिडिएफ फर्मेटमा अपलोड गरेर यसरी, अनि नागरिकताको प्रमाणपत्र अगाडि र पछाडिको फोटो स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्ने, यस्तै छ है। व्यावसायिक परिषदको दर्ता प्रमाणपत्र आवश्यक पर्ने पदको लागि त्यो प्रमाणपत्र पनि अपलोड गर्नुपर्ने त्यसरी दिएको छ। अन्तर्वार्ता हुने मिति चाहिँ लिखित परीक्षा नतिजा आउँदा सार्वजनिक गरिनेछ। यस्तै छ। आवश्यक न्यूनतम योग्यताहरू भनेको छ, कुन कुन पदको लागि के न्यूनतम योग्यता चाहिन्छ। सब इन्जिनियर, इन्जिनियरिङ, सिभिल यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण भनेको छ। प्राविधिक सहायक यो बाली संरक्षक यिनीहरूको लागि फेरि कृषि विज्ञान पढेको, एसएलसी टिएसएलसी उत्तीर्ण गरी 3 वर्षको अवधि कृषि विषयको डिप्लोमा मजर इन गरेको यसरी हुनुपर्नेछ भनेको छ है। त्यस्तै पशु स्वास्थ्य प्राविधिकको लागि के चाहिने छ यहाँ सर हेर्नुहोला। अनि रेन्जर वन जनरल फरेस्ट्रीको लागि के छ एकचोटि हेर्नुहोला। भू संरक्षण सहायक वन यसको लागि के छ शैक्षिक योग्यता चाहिने, असिस्टेन्ट बोटानिस्टको लागि के छ, प्राविधिक सहायक शिक्षा प्रशासनतर्फ के छ, स्टाफ नर्सतर्फ के छ, पब्लिक हेल्थ नर्सतर्फ के छ, कविराज स्वास्थ्य आयुर्वेदतर्फ के छ, हेल्थ असिस्टेन्टतर्फ के छ, मेडिकल रेकर्ड सुपरभाइजरतर्फ के छ, यहाँ सबै कुराहरू दिएको छ है। एकचोटि आफूले अध्ययन गर्नुहोला। त्यस्तै थपमा यहाँ 13मा ल्याब टेक्निसियन स्वास्थ्य मेडिकल ल्याब टेक्निसियनतर्फ के के चाहिन्छ, त्यस्तै एनेस्थेसिया सुपरभाइजरतर्फ कस्तो शैक्षिक योग्यता चाहिन्छ, रेडियोग्राफर स्वास्थ्य रेडियोग्राफीतर्फ कस्तो चाहिन्छ, वरिष्ठ प्रशासन सहायकतर्फ कस्तो, वरिष्ठ लेखक सहायकतर्फ कस्तो, वरिष्ठ आलेप सहायक प्रशासन लेखातर्फ कस्तो, तथ्याङ्क यसमा कस्तो शैक्षिक योग्यता चाहिने, महिला निरीक्षकमा कस्तो चाहिने, यो सबै कुरा चाहिँ यहाँ विज्ञापनमै तोकेर दिएको छ है। तपाईँहरूले गण्डकी प्रदेश लोकसेवाको पेजबाट पनि हेर्न सक्नुहुन्छ त्यो पिडिएफ डाउनलोड गरेर। यसै छ। आफ्नो अब तयारी बलियो बनाउनु होला र परीक्षा दिन तयार रहनु होला है त। थप जानकारीका लागि चाहिँ यी निम्न सम्पर्कहरूमा सम्पर्क गरेर बुझ्न सकिनेछ। Best of luck.